नेशनल गोल्ड समाचारमा स्वागत छ, म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। बिहिबार देशभर प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। निर्वाचन आयोगले तोकेका मतदान केन्द्रहरूमा देशभर बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको कार्य सुरु हुनेछ। मतदान गर्न जाँदा मतदाताहरूले परिचय पत्र खोल्ने कागजात बोकेर जानुपर्नेछ। निर्वाचन आयोगले मतदाता नामावलीमा नाम भएमा विभिन्न 6 किसिमका परिचय पत्र मार्फत मतदान गर्न दिने व्यवस्था गरेको आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिनुभएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 2082 साल फागुन 21 गते बिहिबारका दिन आफ्नो मतदान केन्द्रमा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान गर्न पाइन्छ। मतदान गर्न जानुभन्दा अगाडि मतदाताहरूले केही कुरामा विचार गर्नुपर्ने हुन्छ। आफ्नो मतदान केन्द्र थाहा भइसके पछाडि आफ्नो परिचय खुल्ने केही कागजात बोकेर जानुपर्ने हुन्छ। ती कागजातहरूमा सबैभन्दा पहिले निर्वाचन आयोगले उपलब्ध गराएको मतदाता परिचय पत्र छ भने त्यही बोक्नुपर्ने हुन्छ। यदि त्यो छैन भने आफ्नो नागरिकताको प्रमाणपत्र अथवा राष्ट्रिय परिचय पत्र अथवा राहदानी अथवा सवारी चालक अनुमति पत्र अथवा जग्गा धनी प्रमाणपत्र यो अथवा लाल पूर्जा भनौँ, यस्ता किसिमका कुनै एउटा कागजात बोकेर जानुपर्ने हुन्छ। मतदान केन्द्र
निर्वाचनको मौन अवधि सुरु भएसँगै धनुषामा रहेका भारतीय सीमानाकाहरू सिल गरिएको छ। प्रहरी नायब उपरीक्षक गणेश बहादुर बमले निर्वाचनमा अवाञ्छित गतिविधि हुन नदिने सुरक्षा योजना अनुसार धनुषा जिल्लाका जटहिल लगायतका सीमानाका बन्द गरिएको जानकारी दिनुभएको छ। गत रातिबाट नाका बन्द गरिएको सो नाका फागुन 21 गते निर्वाचनको मतदान कार्य सम्पन्न भएपछि सञ्चालनमा आउनेछ। प्रहरी नायब उपरीक्षक बमले सीमा नाकाहरूबाट निर्वाचनमा हुने सुरक्षा चुनौतीलाई ध्यानमा राखेर सवारी साधन लगायतका चेक जाँचमा पनि कडाई गरिएको बताउनु भएको छ।
धनुषा जिल्लाको भारतीय सीमा क्षेत्रसँग जोडिएको सीमाहरू पूर्ण रूपमा 18 गते हिजो राति 12 बजेदेखि 21 गते रातिसम्म नाका सिल गरिएको अवस्था छ र अहिले नाकाहरूमा हामीले चेक जाँचहरू पनि गरिरहेको अवस्था छ र कुनै पनि सवारी साधन र मानिसहरूलाई आवतजावत गर्न दिएको छैन। 21 गते हुने चुनावको सन्दर्भमा एकीकृत सुरक्षा योजना तर्जुमा गरेर हामी कार्यान्वयन भइसकेको छ। त्यही सुरक्षा योजना बमोजिमको जनशक्ति, सुरक्षा योजना बमोजिमको जनशक्तिहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान विभाग लगायत सुरक्षा निकायबाट जनशक्ति परिचालित भइसकेको छ। अहिले निर्वाचनकै सन्दर्भमा जुन परिचालित जनशक्ति छ त्यही जनशक्ति र हाम्रो फागु पूर्णिमा होलीमा हुन सक्ने अवाञ्छित गतिविधि रोक्नको लागि हामीसँग मोबाइलहरू, पैदल गस्ती लगायतका ड्युटीहरू पनि परिचालित गरेको अवस्था छ।
नेपाल भारत बीचको सीमानाकामा दुवै देशका सुरक्षा अधिकारीहरूको बैठकले निर्वाचनमा केन्द्रित सुरक्षा योजना बनाएको र सोही अनुसार सो नाका बन्द गर्ने काम गरिएको हो। त्यसैगरी एकीकृत सुरक्षा योजना अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका जनशक्तिहरू निर्वाचनका लागि परिचालन गरिएको प्रहरी नायब उपरीक्षक बमले बताउनु भएको छ। दैनिक 5000 सवारी लाइसेन्सको माग हुने गरेको छ। यातायात व्यवस्था विभागका अनुसार यसअघि आवेदन दिइसकेका 25 लाख सेवाग्राहीलाई लाइसेन्स दिन बाँकी रहेको छ। अहिले अत्यावश्यक भएकालाई प्राथमिकतामा राखेर तत्काल लाइसेन्स उपलब्ध गराउने गरिएको विभागका महानिर्देशक राजीव पोखरेलले बताउनुभयो। उहाँका अनुसार विभागमा दैनिक करिब 600 जनाले इमर्जेन्सी भन्दै लाइसेन्स लिन आउने गरेका छन् र सोही अनुपातमा वितरण भइरहेको छ। अनलाइन वा भौतिक रूपमा आवेदन दिएपछि लाइसेन्स सम्बन्धी डेटा सेक्युरिटी प्रिन्टिङ प्रेसमा पठाउँछन्। त्यहाँबाट 5 देखि 7 दिनभित्र लाइसेन्स प्रिन्ट भएर आउने र त्यसपछि वितरण गरिने व्यवस्था गरिएको विभागका महानिर्देशक पोखरेलले बताउनु भएको छ। उहाँका अनुसार लाइसेन्सको समस्या समाधान गर्न विभागले विभिन्न उपाय अवलम्बन गरेको छ। नागरिक एप मार्फत डिजिटल लाइसेन्स देखाउन सकिने व्यवस्था गरिएको छ। ट्राफिक प्रहरीले पनि सो डिजिटल लाइसेन्सलाई मान्यता दिने गरेको छ। ट्राफिक नियम उल्लङ्घन भएमा त्यही लाइसेन्सका आधारमा चिट काट्न र जरिवाना पनि अनलाइन मार्फत तिर्न सकिने व्यवस्था गरिएको छ। यसले लाइसेन्स वा रसिद बोकिरहनु पर्ने बाध्यता हटेको विभागको भनाइ छ। जेनजी आन्दोलनका बेला विभागमा लागेको आगलागीका कारण करिब 2,50,000 लाइसेन्स जलेर नष्ट भएका थिए। तर अहिले लाइसेन्स छपाईको काम जारी रहेको र केही सेवाग्राही भने तयार भइसकेको लाइसेन्स लिन नआएको अवस्था पनि रहेको महानिर्देशक पोखरेलले बताउनु भएको छ।
यातायात व्यवस्था विभाग अब यो संसद भवनबाट नजिक पनि भयो, आन्दोलनको केन्द्रबिन्दु भएको कारणले गर्दाखेरि यातायात व्यवस्था विभागमा बढी क्षति भयो र यातायात व्यवस्था विभाग पूर्णतः क्षति हुँदाखेरि पनि अहिलेको अवस्थामा हामीले निकै मिहिनेत गरेर त्यो जुन 60 लाख लाइसेन्सको डाटाहरू थियो त्यो डाटाहरूलाई रिभाइभ गरेका छौँ होइन। अनि यहाँ जुन प्रिन्टिङ गरेर दिने पहिले एउटा मेसिन थियो, त्यो मेसिन पनि नचल्ने अवस्थामा पुगे पछाडि अहिले हामीले चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेस जुन बनेपामा छ त्यो बनेपासँग चाहिँ सम्झौता गरेर एमओयु गरेर त्यहाँबाट छपाई गरिरहेका छौँ र त्यसबाट अहिले लाइसेन्स वितरण गरिरहेका छौँ। अहिले वैदेशिक रोजगारमा जाने, त्यसपछि नजाने पनि नेपालमै बस्छु भने पनि मलाई इमर्जेन्सी कसैले चाहियो भने यहाँ आएर निवेदन दिन सक्नुहुन्छ, त्यस्तोलाई हामीले लाइसेन्स उपलब्ध गरिरहेका छौँ। र अब जुन ब्लकमा बाँकी थियो त्यो पुरानो बाँकीलाई चाहिँ अहिले हामीले सेक्युरिटी प्रिन्टिङ प्रेसले अब 12 लाख पहिलो लटमा छपाई गरेर दिन्छौँ, त्यस पछाडि बाँकी दिन्छौँ भनेको छ। त्यो अनुसार हामीले डाटाहरू उसलाई उपलब्ध गराएका छौँ। अब यो छिट्टै नै यसको समाधान हुन्छ होला लाइसेन्सको हकमा। यस्तो हो, माग चाहिँ दैनिक 5000 जति चाहिँ सम्पूर्ण देशभरिमा लाइसेन्स लिने मान्छेहरू हुनुहुन्छ होइन। अब हामीसँग पुरानो बाँकी 25 लाख जति लाइसेन्स चाहिँ हामीले छापेर दिनुपर्ने बाँकी छ। अब त्यसमा कतिपय डेट एक्सपायर भइसकेका छन्, कतिपय लिन आउनुभएको छैन होइन। त्यस कारणले गर्दाखेरि अहिले जो जसलाई आवश्यक छ उहाँहरूलाई चाहिँ हामीले तत्काल दिइरहेका छौँ। आजको मितिमा हेर्दाखेरि हामीले 600 जति हामीसँग इमर्जेन्सी भनेर आउनुहुन्छ र त्यो वितरण पनि हामीले त्यही अनुपातमा गरिरहेछौँ। दैनिक यहाँ आवेदन अनलाइन वा फिजिकली यहाँ आवेदन दिए पछाडि हामीले सेक्युरिटी प्रिन्टिङ प्रेसमा त्यो डाटा पठाउँछौँ। त्यो डाटा प्रिन्ट भएर आउन हामीलाई 5 देखि 7 दिन लाग्छ। त्यस पछाडि हामीले उहाँहरूलाई वितरण गर्छौँ। यदि यहाँहरू कसैलाई पनि मलाई लाइसेन्स चाहिएको छ, मैले रसिद बोकिरहेको छु भन्ने कुरा भयो भने यहाँ आएर निवेदन दिन सक्नुहुन्छ। अहिले चाहिँ के भयो भन्दाखेरि हामीले दुई तिनवटा विषयबाट यसलाई सहजीकरण गऱ्यौँ। एउटा चाहिँ हामीले अनलाइन मेथडबाट, जस्तै नागरिक एपमा लाइसेन्स सबैको देखिन्छ होइन, त्यो लाइसेन्सलाई देखाएपछि ट्राफिक प्रहरीले त्यसलाई मान्छ र त्यसै अनुसार उसले टिभीआरएस प्रणालीबाट यदि हामीले उल्लङ्घन गऱ्यौँ, ट्राफिक नियम उल्लङ्घन गऱ्यौँ भने चिट काट्छ र त्यसै अनलाइनबाटै भुक्तानी गर्न मिल्छ। यसरी हामीले अनलाइन प्रणाली गऱ्यौँ, जसले गर्दाखेरि धेरै मान्छेलाई अब लाइसेन्स रसिद बोकिरहनु पर्ने आवश्यकता रहेन, मोबाइल बोक्दाखेरि भयो भने जसले रसिद बोकिरहनु भएको छ त्यो रसिदलाई पनि अहिले मान्यता दिइरहेको अवस्थामा रसिदले पनि काम चलिरहेको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ त्यो जलेको बेला करिब करिब 2.5 लाख लाइसेन्स चाहिँ हाम्रो यहीँ जल्यो। त्यो साथीहरूले काम चलिरहेछ भनेर लिन आउनु भएन होइन। अब अहिले पनि हामी प्रिन्टिङमा गरिरहेछौँ, कतिपय आएर यहाँ निवेदन दिनुहुन्छ, फेरि लिन चाहिँ लामो समय आउनुहुन्न। त्यस्तो गर्दाखेरि चाहिँ यो कामै नरोकिएको कारणले गर्दाखेरि लाइसेन्समा त्यति ठुलो समस्या देखिँदैन।
डिजिटल लाइसेन्स प्रयोग बढेकाले अहिले लाइसेन्स सम्बन्धी समस्या पहिलेको जस्तो गम्भीर नरहेको महानिर्देशक पोखरेलको भनाइरहेको छ। उपत्यकाका पेट्रोल पम्पहरूमा भिड देखिन थालेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सर्वसाधारण गाउँ फर्कने क्रम बढेसँगै र मध्यपूर्वमा इरान इजरायल युद्धको सम्भावनाले पेट्रोलियम पदार्थको अभाव हुन सक्ने त्रासका कारण काठमाडौँका पेट्रोल पम्पहरूमा भिड देखिन लागेको हो। आइतबार सोमबार पम्पहरूमा इन्धन भर्नेहरूको भिड रह्यो। इन्धन भर्न केही समय सवारीहरू लाइनमा बस्नु परेको थियो। पम्पहरूमा लाइन बढेसँगै ट्राफिक व्यवस्थापनमा समेत चुनौती थपिएको छ। केही म्यादी प्रहरीहरूले व्यवस्थापन गरेका थिए। पछिल्लो समय बढ्दो मध्यपूर्वको तनावले उपभोक्तामा त्रास बढेको छ। समयमै नेपालमा इन्धन नआउँदा अभाव झेल्नु पर्ने हो कि भन्ने चिन्ता इन्धन भर्न लाइनमा बसेकाहरूमा रहेको छ। नेपाल आयल निगमले इन्धनको मौजदात पर्याप्त रहेको र आपूर्तिमा कुनै समस्या नभएको बताउँदै आएको छ। तर उपभोक्ताहरू भने विगतका नाकाबन्दी र अभावका अनुभवका कारण त्रसित भएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गर्न र आफ्नो गाउँठाउँको प्रतिनिधि छनौट गर्न काठमाडौँ उपत्यकाबाट बाहिरिने सर्वसाधारणको संख्यामा वृद्धि भएको छ। निर्वाचनको मिति नजिकै गर्दा संघीय राजधानीका प्रमुख नाका र बस पार्कहरूमा गाउँ फर्किनेहरूको लर्को लागेको छ, जसले मुलुकमा चुनावी माहौल उत्कर्षमा पुगेको संकेत गर्दछ। नयाँ बस पार्क, गोङ्गबु र कलङ्की क्षेत्रमा बिहानैदेखि यात्रुहरूको बाक्लो उपस्थिति देखिएको छ। विशेष गरी सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र मधेस प्रदेश जाने यात्रुहरूको संख्या उल्लेख्य रहेको छ। निर्वाचनलाई लोकतन्त्रको महापर्वको रूपमा लिँदै मतदाताहरूले आफ्नो व्यस्ततालाई थाँती राखेर गाउँ जाने बाटो रोजेका छन्।
नेशनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। टर्कीले इरानसँगको आफ्नो सिमानामा यात्रु आवागमनलाई अस्थायी रूपमा स्थगित गरेको छ। यद्यपि व्यापारिक कारोबार र आधिकारिक प्रवेश सहज रूपमा जारी रहने सुनिश्चित गरिएको अधिकारीहरूले जनाएका छन्। टर्कीको व्यापार मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै तीन प्रमुख स्थलमार्गका सीमानाकाहरूमा यात्रु आवागमनलाई सवारीका सावधानीका उपायका रूपमा आपसी सहमतिमा स्थगित गरिएको जनाएको छ। मन्त्रालयले सीमा नाकाहरूमा कुनै असाधारण अवस्था नरहेको र दुई देशहरूबीच व्यापारिक मालसामानको आवागमन नियन्त्रित र व्यवस्थित ढंगले जारी रहेकोमा जोड दिएको छ। मन्त्रालयले इरानले आफ्ना नागरिकहरूलाई टर्की हुँदै आफ्नै भूमिमा प्रवेश गर्न अनुमति दिइरहेको र टर्कीले पनि आफ्ना नागरिकहरूका साथै इरानबाट आउने तेस्रो मुलुकका नागरिकहरूलाई प्रवेशमा रोक नलगाएको स्पष्ट पारेको छ। हवस् त, नेशनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।